हुन्छ, सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। वचनको सेवामा यहाँहरू सबैलाई स्वागत छ। अनि मेरो तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि तपाईँहरू सबैलाई स्वागत भन्दछु। र विशेष यो समयको लागि प्रभुलाई र हाम्रो सञ्चालकज्यूलाई पनि धन्यवाद छ। अनि आज नेपाली पहिलो महिना हामीले जहिल्यै पनि प्रभुभोजको सेवा गर्ने गरिरहेका छौँ। सो आज पनि हाम्रो प्रभुभोजको सेवा पनि नै छ। त्यसो भएकोले मैले आजको वचनको शीर्षक पनि त्यही प्रकारले मिल्ने प्रकारको राखेको छु। अनि प्रेममा आफ्नो नाम राख र प्रेम गर है। प्रेममा आफ्नो नाम राख र प्रेम गर है। तपाईँहरूले सही सुन्नुभएको छ। यो शब्द पनि बडो मजा लाग्छ क्या। प्रेममा आफ्नो नाम राख अनि प्रेम गर। आमेन। किनकि प्रभुले हामीलाई अति नै प्रेम गर्नुभयो। हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। उहाँको कारणले तपाईँ र हामी यहाँ छौँ। अहिले जति हामी यहाँ छौँ उहाँकै कृपाले छौँ। उहाँले हामीलाई बिना स्वार्थको प्रेम गर्नुहुन्छ अनि उहाँ हामी पापी छँदै हामी सबैको लागि कलवरी क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि या 2025 वर्ष अगाडि कलवरी क्रुसमा हाम्रो पापको निम्ति उहाँ मर्नुभयो। हामीलाई जीवन दिनको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति, हामीलाई उद्धार दिनको निम्ति, हामीलाई शान्ति दिनको निम्ति मर्नुभयो। अनि त्यो हामी बुद्धिमानी भएर पनि होइनौँ, हामी ह्यान्डसम भएर पनि होइनौँ, हामी धनी भएर पनि होइनौँ, हामी पढेलेखेको भएर पनि होइनौँ, हामी गरिब भएर पनि होइनौँ, कुनै कारणले पनि होइनौँ। अनन्त मृत्युमा हामी जाने थियौँ, त्यसबाट बचाउनको निम्ति प्रभु येशू हाम्रो निम्ति, हामी आफै सबै पापी छँदै हाम्रो निम्ति मर्नुभयो। आमेन। त्यसकारण परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि हामीले प्रेम गर्नुपर्छ। एकअर्कालाई हामीले प्रेम गर्नुपर्छ। परमेश्वरले सिकाएको कुरा पनि यही नै हो। परमेश्वरले हामीलाई बिना स्वार्थ प्रेम गर्नुहुन्छ। अनि आजको विषय अन्तर्गत हामी चाहिँ पहिलो कोरिन्थी 13 अध्यायभित्रै रहन्छौँ र यो तपाईँहरूलाई थाहा पनि छ। यो एउटा पहिलो कोरिन्थी 13 अध्यायभित्र मात्रै हामी रहनेछौँ र धेरै टाढा म लाँदिनँ, धेरै समय पनि लिँदिनँ, किनकि धेरै हाम्रा दिदीबहिनीहरू होल नाइट प्रेयर गरेर थाक्नु पनि भएको छ। त्यसो भएले म धेरै भरिसके चाहिँ अलिक छोट्याउने प्रयास गर्छौँ। अनि आज प्रेमको चर्चा गर्ने भनेको चाहिँ म परमेश्वरको प्रेम, अगापे प्रेमको विषयमा चाहिँ चर्चा गर्छु। अनि प्रेम धेरै प्रकारका हुन्छन्, यो हामीले सुन्दै आएका छौँ। अनि मैले क्याटेगोराइजमा हेरेँ भने अलिकति बुझ्नलाई सजिलो होस् भनेर एउटा अगापे प्रेम, ईश्वरीय प्रेम भयो, अर्को यदि प्रेम, किनभने प्रेम, यस्तो खाले प्रेमहरू हुन्छ संसारमा। म त्यसलाई प्रेम गर्छु किनभने प्रेम चाहिँ त्यो हो, किनभने ऊ ह्यान्डसम छ। म उसलाई प्रेम गर्छु किनभने ऊ सुन्दर छ। म उसलाई प्रेम गर्छु किनभने ऊ धनी छ। म उसलाई प्रेम गर्छु किनभने ऊ गरिब छ। म उसलाई प्रेम गर्छु किनभने उसँग गाडी छ। म उसलाई प्रेम गर्छु किनभने उसँग बाइक छ। म उसलाई प्रेम गर्छु किनभने उसँग गाडी छैन। यस्तै धेरै रिजनहरू, धेरै कारणहरू हुन्छन् है। अब ठ्याक्कै हामीलाई अहिले हाम्रो नेपालकोमा चाहिँ धेरै यस्तै यस्तै वस्तुहरूमा हुन्छ अनि धेरै मान्छेका चाहनाहरू पनि फरक फरकहरू हुन्छ। अनि कसैलाई गरिब हुनु मनपर्छ। अब हामीले बिलगेटको इच्छा चाहिँ मर्ने बेलामा चाहिँ गरिब भएर मर्ने अरे, अब धनी भयो अब गरिब भएर मर्ने, कसैको धनी हुने, त्यो चाहिँ आफ्नो आफ्नो। यस्तो चाहिँ किनभने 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 यस्ता प्रेमहरू हुन्छन्। अनि यदि मलाई उसले माया गर्यो भने, संसारका कुराहरू यस्ता छन्, यदि उसले मलाई माया गर्यो भने म गर्छु, यदि उसले त्यो काम गर्यो भने म गर्छु, होइन? यदि उसले पढाइ यतिसम्म पुर्यायो भने म उसलाई माया गर्छु, यदि उसले यति काम गर्यो भने म गर्छु, यदि उसले यति पैसा पठायो भने माया गर्छु, यदि मलाई यो चिजहरू किनिदियो भने म माया गर्छु, यदि मलाई यति सुन किनिदियो भने म उसँग बिहा गर्छु, यदि उसले प्रभुलाई चिन्यो भने म उसँग बिहा गर्छु, यदि उसले प्रभुलाई छोड्यो भने म तिमीसँग बिहे गर्छु। सबै कुरा केही गर्नु पर्दैन, प्रभुलाई छोड अनि म बिहे गर्छु है। यदि यस्तै यस्तै कुराहरू कि चाहिँ यस्तै यस्तै धेरै यदि यदि कुराहरू छन्, यस्तै यदि प्रेमहरू, यो चाहिँ संसारका प्रेमहरू र यो संसारको प्रेमहरूको चाहिँ आज म खासै चर्चा गर्दिनँ। तर आज गरिरहने प्रेमको कुराहरू चाहिँ के हो भने अगापे प्रेम, परमेश्वरले गर्ने प्रेम, परमेश्वरले कसरी प्रेम गर्नुहुन्छ भन्ने कुराको चाहिँ प्रेम। हालेलुया। अनि अब पहिलो कोरिन्थी यहाँ पावलले उसले लेखेका धेरै पत्रहरूमध्ये यहाँनिर चाहिँ 13 अध्यायमा हामी यहाँ हुनेछौँ। यहाँ तपाईँहरूले पल्टाउनुहोस्। तपाईँ यो चाहिँ सबैजनाले यहाँ सजिलो पनि अहिले धेरै फेसिलिट भएको छ होइन, अनि प्रभुलाई महिमा भएको होस्। ल यहाँनिर हामीले पढ्दै गयौँ भने तपाईँहरू 1 2 3 म भन्छु, तपाईँहरूले 3 सम्म एकैचोटि पढौँ त सबैजनाले यहाँ। 1 2 3, 1 2 3। मैले तिमीहरूको स्वर्गदूतको भाषा बोले तापनि ममा प्रेम छैन भने एउटा हल्ला मचाउने घण्टा र झैँ पार्ने झ्याली मात्र हुन्छ। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केहीको लाभ हुँदैन। एकछिन हामी यहाँ पुस गर्नेछौँ। यहाँ हेर्नुहोस् त, हामीसँग सबै चिजहरू यहाँनिर पावलले कोरिन्थीका मण्डलीलाई लेखिरहँदा उसको पत्रमा यहाँ भनिरहँदा सबै चिजहरू स्वर्गदूतकै भाषामा बोले तापनि होइन, अथवा यी बोले तापनि प्रेम छैन भने चाहिँ केही अर्थ पनि हुँदैन। हामी अन्य भाषाहरू बोल्छौँ होइन, हामी अगमबाणीहरू बोल्छौँ, सबै कुराहरू गर्छौँ, तर हामीसँग प्रेम छैन भने चाहिँ त्यसको कुनै पनि अर्थहरू हुँदैन। अनि अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि हामीसँग सबै चिजहरू छन् होइन, सबै चिजहरू छ, अगमबाणी, ज्ञानका कुराहरू गर्ने, रहस्यका कुराहरू गर्ने, बाइबलका ज्ञानहरू, अन्य भाषाहरू बोल्ने, सबै कुराहरू भए पनि हामीसँग प्रेम छैन भने चाहिँ कुनै पनि अर्थ हुँदैन। प्रेम चाहिँ अति नै महत्त्वपूर्ण कुरा। विश्वास अलिक यही खण्डमा तल हामीले हेर्छौँ, विश्वास हामी क्रिस्चियनहरूलाई चाहिन्छ अनि विश्वासमा आशा पनि हुन्छ, तर त्यही सबैमा हामीसँग प्रेम छैन भने चाहिँ त्यसको कुनै पनि अर्थ हुँदैन होइन। यदि हामीले सम्पत्ति नै बाँडिदिउँ, हामी कहिलेकाहीँ मण्डलीमा दशांश भेटीहरू दिन्छौँ, कस्तो राम्रो कुरा, 10% यो प्रभुको हो भनेर हामी दिन्छौँ दशांश, यो राम्रो कुरा। अस्ति मिनबहादुर गुरुङको मैले एउटा इन्टरभ्यूमा सुन्दै थिएँ, उहाँहरूले पनि फलो गरेर अहिले धेरै यो बिब्लिकल प्रिन्सिपलहरू, यो सेल ग्रुपहरू प्रयोग गरेर आज धेरै संसारका मान्छेले पनि यो ढाँचाहरू प्रयोग गरेका छन्। जस्तै दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति हामी गर्छौँ नि, यस्तै हाम्रो महिला समाजहरू, के के समाजहरू, यस्ता विभिन्न समाजहरू संसारतिर पनि गर्छन्। मुठीदान उठाउने कुराहरू, सामूहिकहरू, यस्ता कुराहरू गरिरहेको छ। अनि मैले त्यहाँ एउटा ऊ सुनिरहेको थिएँ, अनि उसले चाहिँ के भनिरहेको थियो भने एउटा हस्पिटल हस्तान्तरण गर्ने बेलामा, म एक्ज्याक्ट त थाहा भएन तर कति करोड भन्ने कुराहरू, त्यो करोडको कुराहरू थियो। अनि उसले भन्दै थियो, मेरो बा आमाले मलाई सिकाएको कुरा चाहिँ के हो भने तैँले जति कमाउँछ कमाएको 10% चाहिँ तैँले दान दे, 10%। ठुलो हस्पिटल हस्तान्तरण गर्यो मिनबहादुरले, ठुलो। अनि त्यो उसले चाहिँ त्यस प्रकारले उसले हस्तान्तरण गर्यो होइन। अब तर त्यो हस्तान्तरण गरे तापनि अनि धेरै गरिबहरूले उद्धार पाओस्, धेरै व्यक्तिहरूले मुक्ति पाओस् भनेर त्यस प्रकारले गर्यो, त्यो राम्रो कुरा हो होइन, त्यो कुराहरू राम्रो चिजहरू हो। अनि उसले भन्छ धेरैले यो सुविधाहरू भोग्न सकोस् भनेर उसले करोडौँ करोडौँको जग्गा चाहिँ हस्तान्तरण, जग्गा अरे भवनै हस्तान्तरण गर्यो। अनि उसले त्यहीबाट सिक्ने कुरा चाहिँ मैले कमाएको 10%, म अरबौँ अरबौँ कमाउँदा मलाई करोडौँ करोडौँ दिँदा मलाई केही जस्तो लाग्दैन है। अनि तर यो सबै दिएर पनि बाँडिदिएर, सम्पत्ति बाँडिदिएर भने मेरो शरीरलाई जलाउन दिइहालेँ, तर मसित प्रेम छैन भने केही पनि हुँदैन। अस्ति मसँग जित थियो, मैले सुजितको सु चाहिँ हटाइदिएको छु किनभने उसले हटाएकोले गर्दाखेरि। त्यसमा अहिले म जित मात्रै भन्छु होइन। सुशीला बहिनी ठेकदार साहब कता छन् फेरि के त जित भनेर सु चाहिँ उसको फ्याँकिदिइसक्यो, अब उसलाई जित मात्रै राखिदिएको होइन। त्यसकारण जितसँग हामी ती थियौँ। एकजना व्यक्ति शरीर जलाएको व्यक्तिसँग हाम्रो भेट भयो। हामी भुङ्गुरको मासु खानको निम्ति त्यहाँ राम्रो किन्नलाई गइरहेका थियौँ। पुरा चाहिँ नै उसको हामीले पहिला न्युज त देखेको थियौँ, पछि उसलाई फेस टु फेस भेट्यो, हातहरू यस्तो भइरहेको छ, ती सबै कुराहरू चाहिँ नै एकदमै बोली मात्रै थियो, हातहरू उडाएको थियो। मैले हेरेँ, ओहो के कस्तो छ यहाँ त्यहाँ भनेर उसँग मैले कुरा गरेँ, सबै ठिक छ यताउति, मान्छेहरू त मलाई हेरे मात्रै गर्छन् यस्तै छ यता। अनि मैले भने होइन तपाईँले यत्रो कुरा चाहिँ किन गरिरहनु भएको, आफ्नै शरीरलाई जलाएर यति साह्रो दुःख दिएर त तडपेर त्यो अब कति पोल्दो हो, यसो गरेर कक्रेर हिँडिरहेको, अब कसरी त्यो चाहिँ भयो होला भन्ने खाले चाहिँ म एकदमै चाहिँ चिन्तित भएर उसलाई सोधिरहेको थिएँ। त्यस कारण हामीले त्यो आफ्नो शरीरलाई जलाएर, अनि उसले भन्यो मलाई धेरैले हेप्यो, धेरै चिजहरू भयो, त्यस कारण मैले यो गर्न खोजेको थिएँ, यहाँ त्यहाँ भन्दै उसले कुरा गरिरह्यो। हामीले शरीर नै कसैको लागि बलिदान दियौँ र धन सम्पत्ति दानहरूमा प्रशस्त दियौँ भने पनि हामीसँग प्रेम छैन भने त्यसको कुनै अर्थ हुँदैन। अर्को शब्दमा भन्यो भने येशू मसीह छैन भने कुनै अर्थ हुँदैन। सबैले भनौँ त के अरे, येशू मसीह हामीमा छैन भने कुनै अर्थ हुँदैन। येशू मसीह हामीमा छैन भने कुनै पनि अर्थ हुँदैन। आमेन। त्यसकारण हामीसँग येशू मसीह चाहिन्छ, किनकि येशू मसीह चाहिँ प्रेम हुनुहुन्छ। हामीले दानले उद्धार पाउँदैनौँ, जलाउँदा उद्धार पाउँदैनौँ, तर जे गर्छौँ नि येशू मसीहमा र प्रेममा गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ आशिष भएर आउँछ। आमेन। प्रेममा गरेर गऱ्यौँ भने चाहिँ आउँदछ। अनि हामी अलिकति अब तलतिर जाउँ त। हालेलुया। अनि त्यहाँनिर हामी देख्छौँ, तपाईँहरू सबैले एकचोटि 4देखि 8सम्म सबैजनाले एकै चोटिमा हामी पढौँ त। 1 2 3। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न सेकी गर्छ। प्रेम हठी हुँदैन, न त ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्याग गर्छ र सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टलिजानेछ। हालेलुया। अब मैले आजको वचनमा के राखेको थिएँ भने प्रेममा आफूलाई राखेर प्रेम गर। आमेन। आजको वचनको शीर्षक के थियो? प्रेममा चाहिँ आफूलाई राखेर अरूलाई प्रेम गर। हालेलुया। ल अब त्यो प्रेमलाई चाहिँ, प्रेममा चाहिँ आफूलाई राख्नुहोस्। अनि एकचोटि फेरि पढ्नुहोस् त त्यहाँनिर अलिक तल 4 देखि जाएर त। अब त्यो प्रेममा चाहिँ आफूलाई राखेर होइन, एक्जाम्पल त्यो प्रेम भन्ने ठाउँमा चाहिँ काजी होइन, यसो भने जसरी तपाईँहरूले चाहिँ त्यसलाई त्यसरी राखेर पढ्नुहोस् त ल। 1 2 3। काजी सहनशील हुन्छ, दयालु हुन्छ, काजीले डाहा गर्दैन, नसेक गर्छ, काजी हठी हुँदैन, न ढिट हुन्छ, काजीले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबको हिसाब राख्दैन।
काजी ठहराइमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। काजीले सबै कुरा सहन्छ, सबै कुराको पत्ता गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। काजीको कहिले अन्त्य हुँदैन, अगमबाणी बितेर जान्छ, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हालेलुया। फेरि 4 देखि पहेँलो यसो लाइट लगाएर एकछिन राख्दा। ओके, अब एकछिन हामीले प्रेमलाई हटाएर आफ्नो नाम लगाएर प्रेम गर भनेर आजको विषय मैले राखेको छु। प्रेम सहनशील हुनुहुन्छ। म अहिले यहाँनिर पवित्र आत्माको एक्सरे, कुनै पनि चिजहरू एक्सरे गर्छ क्या, टाउको अथवा मतलब अब हात खुट्टाहरू कहीँ भाँच्यो भने त्यहाँनिर एक्सरे गर्छ होइन, अनि भित्र के भएको छ भनेर चेक गर्छ। अनि मैले अहिले पवित्र आत्माको एक्सरे सम्झौँ है, त्यसलाई चाहिँ लगाएर तपाईँलाई चेक गर्नु हो भने अहिले तपाईँले जति पढिरहनुभयो होइन, अनि यहाँ काजी सहनशील छ, तपाईँको नाम तपाईँले त्यहाँ लगाउनु भयो, अब तपाईँले त्यो मिसिन लगाएर चेक गर्यो भने तपाईँ कतिको सहनशील हुनुहुन्छ? मैले प्रश्न गरेँ, त्यो मिसिन लगाएर चेक गर्यो भने तपाईँ कतिको सहनशील हुनुहुन्छ, तपाईँ कतिको दयालु हुनुहुन्छ, अनि तपाईँ कतिको डाहा गर्नुहुन्न है, अनि सेखी पनि गर्नुहुन्न। यो तपाईँलाई मैले सोध्ने प्रश्न हो, यो हामीलाई सोध्ने प्रश्न हो। यदि हामीले पवित्र आत्माको एक्सरे गरेर ठ्याक्क लाग्यौँ भने, पवित्र आत्मा हामीले चेक गऱ्यौँ भने तपाईँभित्र कतिको सहनशील छ, सहनशीलता छ होइन, कतिको तपाईँ दयालु हुनुहुन्छ, कतिको तपाईँ डाहा गर्नुहुन्न एक दोस्रोको होइन, सेखी पनि गर्नुहुन्न। यो तपाईँलाई अहिले चेक गर्दाखेरि, पवित्र आत्मा चेक गर्दाखेरि तपाईँले तपाईँलाई एकछिन चेक गर्नुहोस् त, तपाईँ कतिको पाउनुहुन्छ है। मलाई त लाग्छ संसारमा म जस्तो सहनशील त कोही छैन जस्तो लाग्छ, तपाईँलाई त्यस्तै लागेको होला है, म जस्तो सहनशील त होइन। अब हाम्रो एल्डर भाइलाई त्यस्तै लागेको छ होला, ऊ जस्तो सहनशील त कोही पनि लागेको छैन होला, दयालु पनि कोही जस्तो लागेको छैन, तपाईँलाई त्यस्तै लागेको होला होइन कि कस्तो लागेको छ तपाईँलाई? यदि त्यो पवित्र आत्माको चाहिँ नि एक्सरे गरेर हेर्दाखेरि तपाईँलाई त्यस्तै पाउनुहुन्छ होला। तपाईँ कसैलाई डाहा गर्नुहुन्न होला, हालेलुया, कसैको सेकी पनि गर्नुहुन्न होला, आमेन। पक्कै म विश्वास गर्छु, म आशा पनि गर्छु होइन। तर यदि गरेका छैनौँ भने हामीले थाहा पाउनुपर्छ, आजबाट अहिले नै सबैबाट काजी सहनशील हुनुपर्छ, काजी दयालु हुनुपर्छ, काजी प्रेमिलो हुनुपर्छ। काजी अब एकजनाले भन्नु त ल मेरो पाङ्ले साइन पाइनले ए काइन्ड पाइनले लाउनु पर्ला भन्नुहोस् तपाईँको नाम लाएर। एउटा मात्रै माथिले
मनिषा सहनशील हुन्छ।
बस।
अरू पनि त?
फेरि मनिषा दयालु हुन्छ।
मनिषा सहनशील हुन्छ र दयालु हुन्छ। मनिषाले डाहा गर्दैन न सेखी गर्छ।
आमेन। तले तले अब तपाईँलाई thank you, thank you. उहाँलाई र हामी चाहिँ एक्जाम्पल दिएको, तपाईँ र हामी यो कुरा हाम्रो जीवनमा हुनुपर्छ। आमेन। ल तपाईँ एक दोस्रोलाई फर्किनुहोस् अनि एक दोस्रोलाई भन्नुहोस् ल, छेउकोलाई भन्नुहोस् ल, 1 2 3 गो। ल आफ्नो नाम आएर एकले अर्कालाई भन्नुहोस्, फर्केर भन्नुहोस्। हालेलुया। आमेन। यो भनेको गर्ने होइन। अनि यहाँ तल अर्को, अब यसरी नै तपाईँले अभ्यास गरिरहँदाखेरि काजी हट्टी हुँदैन। यो हट्टी छँदै छैन है, तपाईँहरूको छैन होला होइन कि कस्तो छ? यदि छैन भने चाहिँ हट्टी हुनु हुँदैन। आमेन। आज के छ? प्रेममा आफ्नो नाम राखेर प्रेम गर भनेको यो ठाउँमा चाहिँ आफूलाई राखेर यो कुरा चाहिँ हाम्रो जीवनमा एप्लाई गर्ने हो। आमेन। कोसिस गर्ने हो। कतिचोटि हामी ट्राई गर्छौँ, म आफै पनि सक्दिनँ, मैले तपाईँलाई सन्दर्भ मिलाएर भनिरहेको कुरा हो। पवित्र आत्मा भएर चाहिँ हामी सक्छौँ। आमेन। हामीले कोसिस गर्नुपर्छ। ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो, हामीलाई जीवन दिनुभयो र मरेर जाने बेला पनि यिनीहरूले बिर्सन्छ कि भनेर हाम्रो निम्ति प्रभु भोज तयार गर्नुभएको छ। उहाँले उहाँले यो सम्झनाको विधि गर्न लाउनु भएको छ। कस्तोसम्म उहाँको हृदय थियो होला, कस्तो राम्रो हृदय उहाँको। त्यस कारण हामीले केही कुरा हामीले गर्नुपर्छ। आमेन। त्यसले चाहिँ एउटा नयाँ आशाहरू आउँछ, नयाँ चिजहरू आउँछ। ठुलो विजेता भन्दा विजेता को हुने भन्ने एउटा पुस्तकमा त्यहाँ थियो। त्यो पुस्तकमा के भनेको थियो भने सबैभन्दा विजय हुने व्यक्ति चाहिँ के गर्छ, त्यसले केही पनि गर्दैन, अलिकति त्यही काम गर्छ तर अलिकति फरक काम गर्छ भनेर मैले सुनेको थिएँ। ए यति हो होइन। जस्तै मानिलिउँ सबैजना फुटबल खेल्छ, साह्रै राम्रो हुन्छ, अनि त्यो विजय हुने मान्छे चाहिँ को को हुन्छ? त्यो हुन्छ जसले चाहिँ मोमेन्टमलाई ग्र्याब गर्छ, त्यसले छिटो क्विक डिसिजन निक्लिन्छ, उसले निर्णय गर्न सक्छ, खेल त उत्तिकै खेल्छ, उत्तिकै फाइट गर्छ, अनि उही नेम हुन्छ, तर उसले केही मोमेन्टमलाई क्याच गरेर त्यसलाई गोलमा परिणत गर्छ, त्यसलाई केही स्ट्राटेजी लगाएर त्यसले परिणत गर्छ, अनिखेरि उसले आशिष पाउँछ। आमेन। हिजो मात्र हिजो अस्तिको दिन हो होला है, हिरो कता छ? हिरो त्यहाँ रहेछ। अनि हामी बाहिर स्पोर्ट मिनिस्ट्रीतिर भनौँ होला, अहिले खेलतिर नभनौँ, हामी गएर आएको थियौँ। अनि म क्वाइट समय जस्तो एकदमै एकान्त रूपमा बस्नु भनेर आइरहेको थिएँ। अनि आउँदाखेरि मैले भनेको थिएँ तिमीहरू मलाई ढुकढुक ढाकढाक नगर्नु है, केही समय म एकदमै शीतल भएर बस्छु भनेर चाहिँ भनेको थिएँ। तर हिरोहरूलाई भनेको थिइनँ, अरू छोराहरूलाई भनेको थिइनँ। एकछिनमा आएछ गर्छ। अनि मैले भने को हो भनेर सोधेँ, गऱ्यो फेरि को हो भनेर भने होइन। त्यस पछाडि म हो ब्याट, म हो, म यसो। अनि त्यस पछाडि मैले ढोका खोलेँ, हिरो रहेछ। हिरोले अनि त्यस पछाडि स्प्राइट, दही, दुधहरू ल्याएर होइन, ड्याडी यो तपाईँलाई, किनकि दाइले पैसा पठाएको थियो मलाई र चाहिँ दाइले सम्झेको छ अरे, सोधेको छ अरे भनेर। अनि मैले त्यस पछाडि चिसो जति र दही चिजहरू चाहिँ राखेर अरू मम्मीलाई देऊ भनेर भने। त्यस पछाडि दिएँ। अनि दिइसके पछाडि के भयो भन्दाखेरि दिइसके पछाडि अनि पास्टर आमासँग पनि कुरा गऱ्यो। त्यो ठुलो चिजहरू त थिएन, तर सानो ऊ थियो। अनि पास्टर आमा भने मलाई त रुनु मन लाग्यो भनेर भन्यो होइन, यो सम्झेर रुनु मन लाग्यो। मलाई पनि त्यस्तै भयो। अब होइन, त्यो एउटा चिज त ठुलो थिएन, तर सानो चिजहरू थियो, तर सम्झेर त्यसरी टाढोबाट आउँदाखेरि त्यसले चाहिँ कस्तो प्रेरणा भयो क्या। त्यो प्रेरणाले चाहिँ हिरोहरूको प्रेरणा त्यो सानो चिजले, एउटा सानो दयाको कुराले, एउटा दयाको शब्दले, एउटा सम्झेको कुराले गर्दाखेरि अरू नानीहरूले मा विश्वास बढ्न थाल्यो, अरू नानीहरूमा आशा बढ्न थाल्यो, गर्ने रहेछन् है, कति ज्ञानी रहेछ भन्ने कुराहरू चाहिँ देखा पर्न थाल्यो। आमेन। तपाईँलाई कहिलेकाहीँ लाग्छ होला, कहिलेकाहीँ चाहिँ कति युट्युबद्वारा पनि धेरैले हेर्नुहुन्छ होला, खालि पास्टर बाबुले अरूबाट पाएको मात्रै कुरा गर्नुहुन्छ, पाएको मात्रै कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ होला। दिनु चाहिँ दिनुहुन्न, वैज्ञानिक कारणहरू छ यो, वैज्ञानिक कारण र ईश्वरीय कारणहरू छ यो। अनि यो चाहिँ के हो भन्दाखेरि मैले दिएको चाहिँ सेक्रेट हुन्छ होइन, दाहिनेले दिएको देब्रेले थाहा नपाउने गरी, अनि चाहिँ नि देब्रेले दिएको दाहिनेले थाहा नपाउने, यो प्रकारको हुन्छ। तर म किन ए भनिरहेको छु भने मैले दिएँ भने धेरैले दिनुपर्छ। हालेलुया। तर मैले खाएँ भने सबैले पाउनुहुन्छ। आमेन। तपाईँहरूले सबैले मलाई दिनु भने चाहिँ एउटै खाएको हुन्छ। हालेलुया। होइन, अब यसै एकछिन हेरौँ यहाँ होइन, जस्तै यहाँनिर मुठीदानहरू तपाईँले यहाँ ल्याउनुहुन्छ, एउटा धर्मसेवकको हैसियतले मैले खाएँ भने तपाईँहरूको सबैको भान्सा मैले खाएको हुन्छ। यदि मैले तपाईँलाई त्यो मुठीदान दिन थालेँ भने तपाईँहरूको एक एक घरमा दिँदाखेरि अर्को कुरा हुन्छ। यो चाहिँ ईश्वरीय तरिकाहरू हो। त्यसकारण मैले तपाईँहरूलाई उत्साह दिएको कुरा चाहिँ यो हो। तर रोहनले त्यति सम्झिरहेकोमा हिरोले त्यतिखेर तातिरहेर चिसो ल्याएर दहीहरू ल्याएर त्यो माया गराइले हाम्रो आँसु निस्कियो। त्यो दही खान नसक्ने र हामी त्यो स्प्रे खान नसक्ने एकछिनको लागि सक्छौँ नि त, त्यो जहिले खाएको नि, तर सम्बोधन त्यो एउटा सम्झाइ कस्तो मजाको कुराहरू आयो। हालेलुया। अनि त्यसले त्यो एउटा ग्र्याब गर्न सक्यो, त्यो एउटा कुल वातावरण सिर्जना भयो, एकदमै खुसी, एक प्रकारको आनन्द, त्यो शब्दले नै कति आनन्द भयो त्यो बयान गर्नै सकिएन, जसले गर्दाखेरि अरू नानीहरू पनि झन् राम्रो लाग्न थाल्यो। हालेलुया। यदि अरू छोराछोरीहरू बढ्दै गयो भने एकचोटि त्यो नभनौँ होला, बिग्रिँदै गए, फटाउँदै गए, यताउति गयो भने भविष्यमा आशा नहुने रहेछ भन्थ्यो होला। तर मेरो लामो अनुभवमा 20-30 वर्षको नानीहरूसँग रहेको अवस्थामा हामीसँग बसेका 99, 10% फरक भयो होला, 99 नानीहरू चाहिँ एकदमै राम्रो भएर आयो।
हालेलुया।
हालेलुया, हालेलुया। त्यसकारण अहिले अरू नानीहरूलाई पनि ग्रेस हुन थाल्यो, अरू नानीहरूलाई पनि झन् धेरै राम्रो हुन थाल्यो। त्यसले गर्दाखेरि हामीले हामीसँग छैन भने पनि हामीले देखाउनु पर्छ। आमेन, आमेन भन्दै हुनुहुन्छ। प्रेममा आफूलाई राखेर प्रेम गर। हालेलुया। प्रेममा चाहिँ यी वस्तुहरू हुन्छन्, त्यसकारण प्रेम गर्ने कुराहरू। जहिले हामी हाम्रो भलोहरू खोजिरहेका छौँ, साना चिजहरूले मान्छेहरू परिवर्तन हुन्छ। एकचोटि मैले तपाईँहरूलाई भनेको पनि थिएँ, एकजना पास्टरले 12 बजी भनेको थिएँ, मलाई फोन गरेको, उहाँ खोलाको डिलमा पास्टर, अनि घर परिवारले किचकिच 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 गरेर, मण्डलीका मान्छेहरूले किचकिच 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 गरेर, अनि उहाँलाई एकदमै टेन्सन भएको छ र सहन नसकेर मलाई फोन गरेर मलाई भने कि म त अब मैले उहाँलाई मेन्टरिङ गरिरहेको थिएँ, मैले के गरेँ, अनि उहाँले भन्नु एकचोटि पवित्र आत्माले भन्नु पास्टर काजीलाई सोध, त्यसकारण म त यो अवस्थामा आएर भनेको भनेपछि उसले भनिसकेपछि मैले भने अब मलाई त त्यो केही थाहा भएन। त्यस पछाडि अनि मैले भने, मैले तुरुन्तै भने उसलाई, तपाईँ मलाई एकचोटि भेट्नुहोस्, केही शब्द पनि भएन। त्यस पछाडि मलाई एकचोटि भेट्नुहोस्, तपाईँ अहिले त्यो निर्णय नगर्नुहोस्, तपाईँ शान्तमा प्रभुसँग बस्नुहोस्, मलाई एकचोटि अनि भेट्नुहोस् भनेर भने। अनि उहाँको जीवनमा धेरै गाह्रो रहेछ, खालि परिवारहरूले किचकिच किचकिच गर्ने, किचकिच गर्ने, यो भने त्यो प्रभुसँग त्यो रिलेसन पनि गर्न नसक्ने क्या, यसो गरिसक्दाखेरि फ्यामिली क्या गरेर त्यो प्रार्थना गर्न खोज्यो, परिवारका कुराले किचकिचले, अनि छोरा छोरीहरूको उसले, यस्ता सबै चिजहरूले चाहिँ उहाँलाई धेरै थकाएछ। अनि विश्वासीहरूले पनि धेरै थकाएछ। अनि त्यस पछाडि उहाँसँग हाम्रो भेट भयो। अनि भेट भइसके पछाडि मैले सोधेँ, अनि त्यहाँ एक दुईवटा कारणहरू रहेछन्। अनि मैले भने यो सबै कारण प्रभुमा राख्नुहोस्, यो प्रभुबाट आएको, अगमबाणी बोल्नेहरूले पनि आफ्नो इच्छाबाट बोलेर छन्, त्यो एकदमै डाहाका सेखीका आत्माहरू यो प्रभुबाट होइन, तपाईँले यो डिसिजन गर्नुहोस्, यो होइन भनेर। पछि उहाँ धेरै त्यो उहाँसँग केही बेर पछि चाहिँ धेरै राम्रो भएर आउनु थाल्नुभयो। आमेन। उहाँ बाँच्नुभयो। प्रभुलाई ताली मारेर धन्यवाद दिउँ। भनेको कहिलेकाहीँ हामी के गर्छौँ भने धेरै चिजहरू होइन, धेरै चिजहरू टेन्सन भएर हामी खोलातिर हुन्छ, तर प्रेम के हुन्छ अरे?
सहनशील हुन्छ।
सहनशील हुन्छ। टेन्सन आउँदा भटभटिँदै रहेछ त, खोलाको डिलहरू हेर्ने रहेछ त, त्यो त सहनशील हुन्छ, दयालु हुन्छ होइन। अघि तपाईँको नाम राखेर भनिसक्नुभयो नि, कहिलेकाहीँ तपाईँलाई साह्रो रिस उठ्यो भने, सहनै सक्नु भएन भने अहिले भनेको याद गर्नुहोस्, तपाईँले भनेको याद गर्नुहोस्, काजी सहनशील हुन्छ भनेर तपाईँको नाम गर्नुपर्छ नि होइन। अहिले हाम्रो दिदीबहिनी प्रतिज्ञा गरेर पाङ्लीले भनेको छ नि होइन, मनिषा पाङ्ली एकदम सहनशील, अरू सबैले त्यो रिस उठ्दा हामीले त्यो कुराहरू गर्नुपर्छ। यो चाहिँ हाम्रो इक्जाम्पल हो, तपाईँले त्यो कुराहरू। हालेलुया। अनि अझै हामी तलतिर हामीले गऱ्यौँ भने हट्टी हुँदैन, ढिट हुँदैन, आफ्नै कुरा मात्रै जित्ने अरू होइन। कहिलेकाहीँ झर्को मान्ने यो त्यस्तो होइन, यस्तै हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ झर तपाईँहरूलाई पनि त लागेको होला, कहिलेकाहीँ लाग्छ कि लाग्दैन मलाई थाहा छैन, कहिले झर्को लागेको पनि होला होइन, कहिले आफ्नै कुरामा मात्रै ढिट गर्ने, जिद्दी गरिरहने है। तर प्रेमले कहिले पनि त्यसो गर्दैन। सबैले भनौँ आमेन, हालेलुया। त्यो अनि यो गुण चाहिँ हाम्रो अनिल भाइसँग छ। यो 5 नम्बर ल मेरो जवान भाइको तर्फबाट अनिल भाइ पढिदिनु त ल, भाइको नाम प्रेममा राख्नुहोस् है। अनि त्यस पछाडि
अनिल खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ।
अझै अनिल ढिट गर्दैन होइन, अनिल जिद्दी गर्दैन, अनिल झर्को मान्दैन, होइन?
अनिलले सबै कुरा।
अनिल खराबीको हिसाब राख्दैन। आमेन। ताली मार्नु त भाइलाई। हालेलुया। अब यो यस्तै हो भनेर भनेको म अरूको नाम मात्र ल बस्नुहोस् भाइ, thank you. खुसबु, ल अब खुसबु, ल त त्यही कुरा अरूले पनि भन्नुहोस् है मनमा। ल खुसबु, उठेर त्यही दाइले जसरी। ल खुसबु हड्डी हुँदैन भन्छ त, देख आँखा देख्दैन दाजु? आँखा पाउँछ है? ए हो र, ए यति साह्रै भएछ। ल म पछि भन्न त, खुसबु हड्डी हुँदैन भन्दैन,
खुसबु हड्डी हुँदैन,
न ढिट हुन्छ, खुसबु आफ्नै कुरा जिद्दी गर्दैन,
न ढिट हुन्छ। खुसबु आफ्नै कुरामा जिद्दी गर्दैन,
खुसबु झर्को मान्दैन,
खुसबु झर्को मान्दैन,
खुसबु कहिले पनि खराबी गर्दैन।
खुसबु कहिले पनि
ताली मार्दैन। यस्ता यस्ता गुणहरू हेरेर अब तपाईँहरूले एक एकजनालाई म उठाउँछु है। अब है च्याङच्याङलाई उठाउनु पर्यो, तर अहिले मैले उठाइनँ है। मतलब हामी होइन यही ठाउँमा हामीले राख्यौँ भने हामी कति राम्रो गुण भएको रहेछौँ त। आमेन, आमेन। तर यो कुरा छ भने चाहिँ हामीले टप्लक्कै टिपेर फ्याँकिदिनुपर्छ। हालेलुया। एकजना खोइ के भनेको लोभी मान्छेको, फेरि यो ठ्याक्क भनेर भनेको होइन, मैले जवान प्रतिनिधिहरू राखेको, तपाईँको नाम यसरी राखौँ भनेर चाहिँ भनेको। यो गुण नमिल्ने चाहिँ अनिल भाइ छ, केही कुरा सबैसँग मिल्ने। कसैले हामी गेम खेल्छौँ, सबैलाई के मनपर्छ, केन्द्र भाइ हुन्छ भने भाइलाई सबैले जिस्क्याउँछ, भाइ चाहिँ अब अरूले त जिस्क्या जिस्क्याए नि, अब यी काकाहरू दाईहरू पनि के भएको, दाईहरू पनि भाइलाई नै जिस्क्याउँछ। अनि मलाई भन्नुहुन्छ भाइले चाहिँ, ल हेर्नुहोस् न मलाई जिस्क्याउँदा त दाईहरू पनि पो खुसी हौ, के देख्छन् भनेर भाइले हिजो मलाई सुनाउँदा हुन्छ, दाईहरू पनि होइन होइन कहिले काहीँ मतलब एक्जाम्पल छ भने भाइ होइन त्यो हुनु दिनुपर्छ, मजा आउँछ। सबैलाई जिस्क्यायो भने होइन, बच्चाहरू पनि दाईलाई नै ठेलेर रमाइलो गर्ने, किनकि यो कुराहरू भएको मान्छेमा त्यो कुरा लिन खोज्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? आमेन। र यस्ता गुणहरू चाहिँ हाम्रो भाइमा छ। आमेन। अनि यस्ता गुण ममा छ, तपाईँमा पनि छ भन्नुहोस् न, सबैले भन्नु थियो यी गुणहरू ममा छ। आमेन। आजको वचनको शीर्षक के रहेछ? प्रेममा आफ्नो नाम लगाएर प्रेम गर अथवा यी वस्तुहरू गर। आमेन। तपाईँले सम्झिनुहोस्, यस्ता चिजहरू ल्याउनुहोस् है। अनि तलतिर हामीले हेर्दै गऱ्यौँ, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। हालेलुया। कहिले पनि यो अब यसमा चाहिँ हामीले हाम्रो नाम लगाउने भनेको छ। हामी कहिले के गर्छौँ भने कसै खराबी भयो भने प्रसन्न, प्लिज मण्डलीहरू, शत्रु नै रहेछ भने पनि कसैको खराब भयो भने खुच्चिङ पऱ्यो ठिकै पऱ्यो कहिले नभन्ने। आमेन। कहिले त्यसले यसो गर्थ्यो त्यस कारण यस्तो भयो कहिले नभन्ने। आमेन। खुच्चिङ पऱ्यो भन्ने होइन है, हामीले हाम्रो शत्रु नै छ भने पनि त्यसो भन्नु हुँदैन। त्यसलाई खराबीमा प्रसन्न हुनु हुँदैन। हामी ठिक कुरामा रमाउनु पर्छ। कसैले ठिक कुरा गर्यो भने रमाउनु पर्छ। कसै कसैले त्यही कुरामा चाहिँ बडा ठिक कुरा गरेछ, खुच्चिङ पर्यो, बडा गजब लाग्यो, अरूलाई डायलग दिँदाखेरि मजा आयो, यस्तो खाले कुराहरू हामी गर्नु हुँदैन। आमेन। यदि हामी त्यस्ता छौँ भने आजबाट हामीले परिवर्तन गर्नुपर्छ, हामी हुनुपर्छ। मैले हामी भनेपछि तपाईँलाई लाग्छ होला, लगभग मैले यो सोचिरहँदा, यो वचनको विषयमा सम्झिरहँदा लगभग यी सबै गुणहरू ममा छ भनेको हट्टीपना पनि छ, झर्को पनि छ। अनि म त्यसलाई शान्ति भयो भने म शीतल पनि छु, ठिक पनि छु, म त्यो गर्न सक्छु ख्रिस्टमा। आमेन। तर मैले लगाउनु पर्छ त्यसमा। हालेलुया। यदि लगाएन भने, त्यो कुराहरू हामीमा फिट गरेन भने त्यसले चाहिँ बडा बडा समस्या लिएर आउँदछ। हालेलुया। म अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो प्रभु भोजको सेवा पनि छ, त्यसकारण अझै म ध्यान दिन चाहन्छु। कहिलेकाहीँ हामीले एकदमै ठिक कुराहरू गर्नुपर्छ भर्खर ताजा खबर, खराब सोच्ने बानीको मान्छेले ताजा खबर तपाईँले सुन्नुभयो। एउटा मान्छे चाहिँ इजरायलमा काम गर्दै रहेछ, अनि दुई छोराछोरी दुईटा रहेछन्, आमा चाहिँ छोडेर पहिला गएछ। दुईटा छोराछोरी बेचल्ली। त्यस पछाडि इजरायलमा पुगेको मान्छे, भविष्य बनाउने मान्छे थबक्कन फर्केर आएछ। यहाँ आएर मार्नु त राम्रो नै मारे पनि हुने नि, च्याक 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 घोचिदिने, अर्कोतिर घोचिदिने, अर्कोतिर घोचिदिने, घाँटी पनि अलिअलि काटिदिने, अर्कोतिर अलिअलि काटिदिने, धेरै समय लगाएर छटपटी बनाएर छटपटी बनाएर मारिदिने। बुझ्दै हुनुहुन्छ तपाईँहरू? मैले यो किन भने भने हामी होसियारी हुनुपर्छ, आफूले साह्रै कन्ट्रोल गर्नुपर्छ, साह्रै कन्ट्रोल गर्नुपर्छ। यो मैले बनाएको होइन, साँच्चैको अलिअलि गरेर होइन, मासु च्याक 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 गरेर कति दुःख होला, कति तडप्यो होला, त्यो अर्कोलाई कति रिस उठेको थियो होला, कति सहर होला। यदि प्रेम गर्थ्यो नै हो भने let them जानेलाई जानिदिनु, बस्नेलाई बस्दिनु, गरी खाऊ भन्ने, जा जेसुकै गर भन्ने पनि त हुन्छ नि। हाम्रो प्रभुले प्रेम गर्दा चाहिँ कस्तो गर्नुहुन्छ भने त्यस्ता हटी ढी प्रकारको प्रेम गर्नुहुन्न, बदला लिने प्रकारको प्रेम गर्नुहुन्न। हाम्रो परमेश्वरले त हामीलाई स्वतन्त्र, कहिलेकाहीँ स्वतन्त्रको अर्थ हामीले बुझेको हुँदैन, फ्री will दिनुभएको छ। कहिलेकाहीँ तपाईँ र हामी खराब कुराहरू सोच्न सक्छौँ, तर हामीलाई प्रभुले त्यति नै खेर जज गरिहाल्नुहुन्न, उहाँले क्षमा दिनुहुन्छ। आमेन। यिनीहरू फर्क्युन् भनेर यदि प्रभुले चाहनु भने थाहा छ तपाईँलाई, पावल जस्तो व्यक्तिलाई त प्रभुले सुसमाचार सुन फर्क, पुरा ख्रिस्टको विरोध गर्ने मान्छे आफै देखा परेर सबै आँखा अन्ध भयो। त्यस पछाडि त त्यहाँ गएर प्रार्थना गर, अनि त्यस प्रार्थना गरिसके पछाडि उसको आँखा देख्ने भयो। सुसमाचारै प्रभु येशूले पावललाई सुनाएको। यदि प्रभुले चाहनु हो भने त मान्छेलाई प्रभुतिर ल्याउनलाई ठुलो कुरा होइन, उहाँले एकछिनमा धेरै कुराहरू गर्नु सक्नुहुन्छ, तर फ्री will दिनुहुन्छ, इच्छाले बुझेर चोइसमा आओस् भन्ने कुराहरू गर्न दिनुहुन्छ। हालेलुया। हामी यतैतिर जाउँ, उतातिर हामी नजाउँ। त्यसकारण हामी अब तलतिर हामी यो 7 र 8तिर कुराहरूमा जाउँ। प्रेमले सबै कुरा सहन्छ। प्रेम भनेको आफ्नो नाम भन्नुहोस् त ठुलो स्वरले। सबै कुरा सहन्छ, सबै कुराको पत्यार पनि गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर पनि हुन्छ। आमेन। त्यो को? आफ्नो नाम तपाईँले नबिर्सिनुहोस् है। अहिले तपाईँलाई लागेको होला, तपाईँहरूलाई म भनौँ, जुन कुरा मैले अहिले तपाईँलाई सुन्नै नहुने कुरा भने त्यो कुरा चाहिँ दुईटा भएको भए तपाईँको दुईटा कान मात्र होइन, मासु तल अङ्ग प्रत्यङ्ग सबै ठाडो पारेर सुन्नुभयो। जब म प्रेमको र राइट कुरा गरेँ कोही पनि सुन्नु भएको छैन, एकाध मात्रै सुन्नु भएको छ। जब त्यो खराब च्याक च्याक गरेर मारो भनेको सबै यसो गरेर सुने, बुझ्नुभयो नि? दिमाग र ऊ चाहिँ त्यो मान्छे मारेको कुरा चाहिँ यसरी सुने, यो प्रेमको कुरा यस्तो कुरा चाहिँ कसैले बुझेको पनि छैन, होइन? त्यो मारेको च्याक च्याक गरेको कुरा यस्तो कान ठाडो ठाडो हुने, यस्तै यस्तै छौँ हामी। मैले हेरेको यति साह्रो सतर्क हुनुभयो त्यो सुन्ने बेलामा चाहिँ, तर विषयवस्तुमा चाहिँ निकै गाह्रो हुन्छ। हालेलुया। अनि यहाँतिर प्रेमको कहिले अन्त्य हुँदैन, बुझ्दै हुनुहुन्छ नि? अन्य कुराहरू बितेर जान्छ, अगमबाणी पनि बितेर जान्छ, भाषाहरू टलेर जान्छ, बन्द हुन्छ, ज्ञानहरू टलेर जान्छ, तर प्रेमको कहिले अन्त हुँदैन। हालेलुया, हालेलुया। त्यसकारण हामीले हाम्रो परमेश्वरले त त्यस प्रकारको प्रेम गर्नुभएको छ, अनन्त प्रकारको प्रेम गर्नु छ। हामीले पनि एक दोस्रोलाई त्यही प्रकारको प्रेम गर्नुपर्दछ। आमेन, आमेन, हालेलुया। अब तपाईँ हप्ताभरि जहाँ जहाँ जानुहुन्छ यो याद गर्नुहोस्, काजी सहनशील छ, काजी झर्को मान्दैन, काजी भने जस्तै तपस्या तपाईँको कुराहरू होइन, खराबीमा प्रसन्न हुँदैन होइन, यस्ता यो जुन जुन कुरा छ त्यो कुराहरू चाहिँ तपाईँले भनिरहनुहोस् है, त्यो भनिरहनुहोस्। पवित्र आत्मा त्यहाँ तपाईँलाई काम गर्दछ। तपाईँलाई साह्रै रिस उठ्यो भने त्यो कुराहरू भन्नुहोस्। हालेलुया, हालेलुया।
विश्वास, आशा र त्योभन्दा पनि ठुलो चाहिँ प्रेम नै हो। आमेन। त्यसकारण प्रेममा आफूलाई राखेर अलिक तलको लास्टको पद हेरौँ त, म अन्त्यमा आइसकेको छु। यस, हालेलुया। ल 13 पदमा सबैले एकचोटि पढौँ त यहाँ। अब विश्वास, आशा, प्रेम तीन रहन्छन्, तर तिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। त्यसकारण बिना स्वार्थ एक अर्कालाई प्रेम गरौँ। बाइबलले बताउँछ शत्रुलाई पनि प्रेम गरौँ। यो त गर्ने हो प्रेममा आफूलाई राखेर, भनेको प्रभुमा आफूलाई राखेर। आमेन। अनि आफैले आफैलाई पनि प्रेम गर्ने, त्यो कुरा भन्ने हो। या हामीले एकचोटि फेरि माथि लगिदियो भाइ। अब अन्तिममा तपाईँको एउटा यो गीतै रहोस्। अनि दाजुभाइ दिदीबहिनीहरू यो रेलाइमा भए पनि बोल्नुहोस्। तपाईँको श्रीमती झर्किनु थाल्नु हो भने प्रेम सहनशील हुन्छ भन्नुहोस्। श्रीमान झर्किनु थाल्छ भने एकदमै सहनशील हुन्छ भन्नु थाल्नुहोस्। कुनै कुरामा ढिड्डी गरिरहेछ भने, जिद्दी गरिरहेछ भने प्रेमले जिद्दी गर्दैन, मेरै कुराको बाह्रै टक्का त्यसले गर्दैन। हालेलुया। बरु जिस्केर भए पनि भन्नुहोस्, तपाईँको यो गान होस्, तपाईँको यो प्रार्थना होस्। आमेन। कलालाई एकदमै होइन झर्को लाग्यो, रिस उठ्यो भने कला हो कि नि त, बुझ्दै हुनुहुन्छ? हालेलुया। यो चाहिँ तपाईँको गीत बनोस्। आमेन। तपाईँले प्रेम आफूलाई राखेर प्रेम गर्नुहोस्। यी शब्दहरूलाई आफूलाई राखेर, काजी सहनशील छ होइन, एकदम रिस उठो छ भने, कहिले झर्को लागेको छ भने, म आफैले पनि यसलाई प्र्याक्टिस, तपाईँलाई मात्र भनेको होइन, यो प्र्याक्टिस गर्नुहोस्। छोराछोरीदेखि धेरै झर्को लाग्यो भने काजी सहनशील छ होइन, काजी दयालु छ, काजीले कहिले डाहा गर्दैन, काजीले कहिले केही गर्दैन होइन, काजी हट्टी हुँदैन, काजीले ढिट गर्दैन होइन, काजीले जिद्दी गर्दैन, काजीले झर्को मान्दैन, काजीले खराबीको हिसाब राख्दैन। हामी चाहिँ कहिलेको रिस बदल राखेर होइन, 1914मा त्यसले यसो गरेको थियो नि, अब फाउन्टेनमा यसलाई ठिक लाउँछ भनेर हामी भन्छौँ नि, त्यो अब गर्दैन, हामी गर्दैन है होइन। अनि काजी खराबीमा प्रसन्न हुँदैन, काजी ठिक कुरामा रमाउँछ, काजीले सबै कुरा सहन्छ होइन, काजीले सबै कुराको पत्ता गर्छ, काजी सबै कुरामा आशा राख्छ, काजी सबै कुरामा स्थिर रहन्छ। हालेलुया। काजी त्यही प्रकारको व्यवहार जहिलेसुकै गर्छ। आमेन। तपाईँले पनि त्यही कुरा गर्नुपर्छ, त्यो कुरा आफ्नो जीवनमा लगाउनुपर्छ। सबैले भनौँ आमेन। परमेश्वर वचनमा एकदमै आशिष भएको होस्। हालेलुया।